जसरी एउटा तरकारीलाई कसरी कुन टाइममा कुन जिरा मसला हाल्ने र पकाउने भन्ने एउटा तरिका छ, त्यसरी नै हाम्रो यो प्रार्थनाको विषयमा पनि विश्वासी जीवनमा कसरी प्रार्थना गर्ने, कसरी कुन तरिकाले प्रार्थना गर्ने र कस्तो तरिकाले प्रार्थना गर्दा हामीले के कुराको हामीले छिटै एन्सर उत्तर पाउन सक्छौँ भन्ने कुरा एउटा तरिका छ। त्यो कुरा अलिकति हामीले हेर्नेछौँ, के कुरा प्रार्थना गरिसके पछाडि के कुरा बोल्न हुन्छ, के कुरा बोल्न हुँदैन, कस्तो कुराहरू हामीले लिएर हामीले प्रार्थना गर्ने भन्ने कुराहरू हेर्नेछौँ। आज हामी धेरैजनाको के हुन्छ भने बानी प्राय छिटो छिटो प्रार्थना गर्ने, भटभट प्रार्थना गर्ने, अनि सिधै प्रार्थना गर्ने बित्तिकै पुरै पसलेलाई जस्तो लिस्ट तयार गरिदिने क्या, बिहेमा एउटा हुन्छ लिस्ट तयार गरिदिने क्या, धेरै सामान किन्न गयो भने त्यस्तो लिस्ट तयार पार्ने हुन्छ। त्यस्तो तरिकाले हामीले प्रार्थना गर्नु हुँदैन। र सुरुमा हामीले प्रार्थना गर्ने बेलामा पहिलो नम्बर रहेको छ एउटा धन्यवादको प्रार्थना। जस्तो हामीले यहाँनिर यहाँ भजन सङ्ग्रह 100:4, धन्यवाद साथ उहाँको मूल ढोकाहरूभित्र पस र प्रशंसा गर्दै उहाँका चोकहरूमा प्रवेश गर, उहाँलाई धन्यवाद दियो र उहाँको नामको प्रशंसा गर। यहाँ हामीले वचनमा भन्यो कि धन्यवाद साथ उहाँको मूल ढोकाभित्र पस। एउटा प्रार्थना भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीले माग्ने कुराहरू मात्रै, अब हामीले के कुरा चाहिएको छ त्यो कुरा माग्ने मात्रै ठाउँ नभएर परमेश्वर हाम्रो बिचको सम्बन्धको कुरा पनि हुन्छ। जसरी हामी एक कुनै पनि मानिससँग जसरी हामी बोल्दै जाँदाखेरि उसँग धेरै कुराहरू गर्दै जाँदाखेरि उसको र हाम्रो आत्मीय, अब भित्रको आत्मीयता एउटा सम्बन्ध बन्छ। अनि त्यसपछि उसको कुराहरू हामीलाई मन पर्न थाल्छ र हाम्रो कुराहरू उसलाई मन पर्न थाल्छ। अब बुझिन्छ नि, सजिलो हुन्छ। त्यसरी नै अब सुरुमा भेट्ने बित्तिकै त त्यस्तो हुँदैन नि त, सिधै मनका कुराहरू खोल्ने त्यस्तो हुँदैन नि त। त्यस्तै परमेश्वरसँग पनि हामीले जब प्रार्थनामा बस्छौँ, उहाँसँग उहाँले गर्नुभएका आश्चर्य कामहरू, जसरी अब हामीलाई कुनै कुराहरू आज बिहान तपाईँलाई घरदेखि यहाँ आउँदासम्म यहाँ यो मन्दिरमा यो परमेश्वरको यो आज सत्सङ्गमा आउने बेलामा त्यहाँ त्यो तपाईँ घरदेखि यहाँसम्म आउने बेला तपाईँले सुरक्षित साथ ल्याउनु भयो, कुनै पनि बाटोमा केस लागेन, चोटपटक लागेन, त्यो पनि एउटा त्यसको लागि पनि एउटा सुरक्षाको निम्ति यहाँ ल्याउनु भएको भएर त्यसको लागि पनि हामीले धन्यवाद दिन सक्छौँ क्या। सुरु एक नम्बरमा हाम्रो रहेको छ धन्यवादको प्रार्थना। हामीले धन्यवाद साथ सिधै धेरै जस्तो मानिसको यो बानी हुन्छ है, पहिला पहिला नबुझ्दाखेरि मैले पनि त्यस्तै गर्थेँ, सिधै परमेश्वर पिताले चङ्गायो, सिधै त्यहाँबाट माग्यो, भटा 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 के के माग्ने हो, मलाई यो देऊ, बुद्धि देऊ, ज्ञान देऊ, मलाई शक्ति देऊ, यस्तो भनेर माग्थेँ क्या। तर त्यस्तो होइन, पहिला परमेश्वरलाई हामीलाई के कुराको लागि उहाँले चाहिँ सुरक्षा राख्नु भएको छ कि हामीलाई दिइसकेको कुरालाई मलाई यस्तो कुरा दिइसक्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद भनेर यसरी चाहिँ हामीले माग्यो भने परमेश्वरलाई पनि पसन्द आउँछ। जस्तो यहाँ पनि के भन्छ त्यही भन्छ वचनले, धन्यवाद साथ उहाँको मूल ढोकाभित्र पसेर उहाँको प्रशंसा गर्दै उहाँको चोकहरूमा प्रवेश गरेर मूल ढोकाभित्र पस्ने बेलामा हामी उहाँसँग जब हामी कन्ट्याक्टमा हुन्छौँ प्रार्थना गर्ने बेला उहाँसँग धन्यवाद गर्दै चाहिँ हामी पस्नुपर्ने हुन्छ, त्यही भन्यो वचनले। र अर्को रहेको छ, र यो धन्यवादको प्रार्थना सकियो। र अर्को नम्बरमा रहेको छ प्रार्थना गर्ने बेलामा चाहिँ अर्को दुई नम्बरमा रहेको पहिले भइसकेको कुरालाई हामीले गर्नको लागि फोर्स चाहिँ हामीले गर्नुहुन्न। मतलब आजभन्दा 2025 वर्ष अगाडि है, करिब करिब 2025 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट यो संसारमा जन्मिनु भयो। अनि जन्मेर उहाँ चाहिँ हाम्रो पापको, हामी मानिस जातिको उहाँभन्दा अगाडि आउने र उहाँभन्दा पछाडि आउने हरेक मानिसको लागि पापको लागि क्षमाको लागि बलि बनेर उहाँ क्रुसमा टाँगिनु भयो, उहाँ मर्नुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र उहाँ फेरि अहिले स्वर्गको कहाँ हुनुहुन्छ उहाँ अहिले? थाहा छ कसैलाई? कहाँ हुनुहुन्छ अहिले उहाँ? पिताको दाहिने हातमा हुनुहुन्छ है। म त्यो किताब पढ्नु पर्छ राम्रोसँग। पिताको अहिले उहाँ दाहिने हातमा हुनुहुन्छ, हामी सबैको लागि पापको बलि बनेर है, बलि बनेर उहाँ आउनुभयो। हाम्रो चाहिँ उहाँ चाहिँ पापी बनेर होइन है, उहाँ चाहिँ पाप बनेर हाम्रो निम्ति पाप बनेर उहाँले चाहिँ आफ्नो क्रुसमा रगत बगाउनु भयो, बलि बनेर उहाँ चाहिँ रगत बगाउनु भयो। रगत बगाइसके पछाडि अब हामीले माग्ने बेलामा चाहिँ नि यसरी चाहिँ माग्नुहुन्न कि हामीले माग्ने बेलामा आजभन्दा 2025 वर्ष अगाडि परमेश्वरले यो कन्फर्म हो कि नै तपाईँलाई म सोध्न चाहेँ, उहाँले हाम्रो पापको क्षमा दिनुभएको हो कि दिन आउनुहुने हो? अब दिइसक्नु भयो होइन, कन्फर्म हो नि कि दिन आउनुहुने हो? फेरि मरिसक्नु भयो, उहाँ मरिसक्नु भएन। तर कतिजना विश्वासी के हुन्छ भनेपछि बानी मलाई यो कुरा दिनुहोस् त्यो कुरा दिनुहोस् भन्ने हुन्छ क्या। जस्तै अब के कुराको आशिष चाहिएको छ आफूलाई, यो कुरा मलाई दिनुहोस् भन्ने हुन्छ, मलाई सुरक्षा लग्नुहोस् भन्ने हुन्छ। हामीले माग्ने बेलामा ताकि हामीले जस्तो त्यो दिनुहोस् लग्नुहोस् मेरो लागि गर्नुहोस् मेरो लागि पाप, अब हामीले क्षमा माग्ने बेला कस्तो माग्छ, हामीले यो कुराहरू मैले यो घटी कमी गरेँ मलाई यो कुराको लागि क्षमा दिनुहोस् भनेर हामी माग्छौँ नि, माग्छौँ नै, कसरी माग्छौँ? त्यही हो, मैले यो कुराको घटी कमी गरेँ मलाई यो कुराको लागि मलाई क्षमा दिनुहोस् भनेर माग्छौँ नि। दिनुहोस्को मतलब अब फेरि हामीले के गर्छौँ भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई फेरि यो संसारमा बोलाउने अनि फेरि उहाँ क्रुसमा फेरि एकपटक टाँगिने भन्ने कुराहरू हामीले त्यसरी चाहिँ त्यो प्रार्थना गरिरहेको हुन्छौँ क्या, दिनुहोस् भन्ने आधारमा। त्यसकारण हामीले प्रार्थना माग्ने बेलामा, क्षमा माग्ने बेलामा हरेक कुराहरूमा हामीले दिइसक्नु भइसकेको छ भनेर माग्नुपर्छ क्या है। हामीले जे जे कुराहरू माग्ने हो त्यो कुरालाई चाहिँ हामीले पाइसकेको छौँ भनेर त्यसरी हामीले माग्यो भने त्यो हामीले अलिक छिटो प्रार्थनाको उत्तरहरू पाउन सक्छौँ। अब दिनुहोस् भनेपछि त अब पिता प्रसन्न हुनुहुन्न, किन भन्दाखेरि आजभन्दा 2025 वर्ष अगाडि उहाँले यहाँ आफ्नो पुत्रलाई पठाउनु भयो अनि रगत बगाएर उहाँ स्वर्ग गइसक्नु भइसक्यो।
अनि फेरि हामीले फेरि पठाउनुहोस् पिता पठाउनुहोस् भने जस्तो भयो नि त त्यो त। मलाई सुरक्षा लग्नुहोस्, मेरो पापको क्षमा गर्नुहोस् भनेपछि त फेरि पठाउनुहोस् उहाँलाई यस संसारमा, फेरि क्रुसमा चढाउनुहोस् भने जस्तो भयो क्या। त्यस कारणले हामीले सबै कुरा जे जे भन्छौँ, जे जे माग्छौँ त्यो पाइसकेको छौँ भनेर माग्ने है। गइसकेको छ, पठाइसक्नु भएको छ, मलाई लिइसक्नु भएको छ सुरक्षा, मेरो पापको क्षमा भइसकेको छ भनेर माग्ने है। ओके, अनि अर्को नम्बरमा रहेको छ आज कस्तो हुन्छ भनेपछि त्यस कारणले नै यस्तो कतिपल्ट चाहिँ हाम्रो विश्वासीहरूको प्रार्थनाको उत्तर नआउनुको कारण, मेन कारण चाहिँ यस्तै हुन्छ कि अब हामीले अब गरिदिनुहोस् गरिदिनुहोस्, मलाई यो कुरा गरिदिनुहोस्, मलाई यो आशिष दिनुहोस् भन्ने कुरा गरिन्छ, अनि तब त्यो चाहिँ सही तरिकाको प्रार्थना हुँदैन, अनि त्यस कारण हाम्रो उत्तर आउँदैन। र अर्को विश्वासी चाहिँ हामीले हेर्दै गरेको अर्को विश्वासी हुन्छ, सँगै ग्रहण गरेको, त्यसले चाहिँ राम्रोसँग प्रार्थना यो गर्ने तरिका जान्यो भने उसको चाहिँ एन्सर आइरहेको हुन्छ, आशिषमाथि आशिष उसमा थपिरहेको हुन्छ। त्यस कारणले हामीले यो कुरा पनि हामीले बुझेर अगाडि बढ्दाखेरि हामीलाई अलिकति सजिलो हुन्छ। र कस्तो हुन्छ भन्दाखेरि एउटा प्रार्थना गर्ने कुरामा चाहिँ नि सबै कुराको छिटो एन्सर चाहिँ आउँदैन है। फेरि अब तपाईँहरूको योग्यता अनुसार परमेश्वरले त्यो दिनुहुन्छ। अब कति फेरि मानिसहरूले भन्छ कि अब प्रार्थना गर्ने बित्तिकै भर्खरै आउनु पर्यो भन्ने कुराहरू गर्छ। अब चङ्गाइको लागि त्यस्ता कुराहरूको लागि त भर्खरै काम गर्नु पर्यो होइन र। अब मान्छे मरिसके पछाडि फेरि बौरिन्थ्यो, कहिले कहिलेको लागि प्रार्थना गर्नु त भएन। तर जस्तो कि हाम्रो आशिषको कुराहरूमा चाहिँ त्यो कुरा चाहिँ अलिकति टाइम लाग्न सक्छ, त्यसको लागि चाहिँ हामी योग्य नभएको कारण। अब मानौँ फर इक्जाम्पलको लागि होइन, फर इक्जाम्पलको लागि मैले कुनै ठुलो कुराहरू मागेँ, मेरो अहिले मैले चाहिँ मेरो मानौँ फर इक्जाम्पलको लागि मैले महिनाको 50,000 कमाइरहेको छु है, महिनाको 50,000 कमाउँछु, मेरो योग्यता त्यति छ। र मैले चाहिँ के भने भने पछाडि अब मेरो 50,000को योग्यताले अब 2-4 महिनाभित्रमा मैले किन्न सक्ने भनेको एउटा मोटरसाइकल हो, हो कि होइन? 50,000ले एउटा मैले योग्यता अनुसार 50,000ले मैले किन्न सक्ने भनेको एउटा मोटरसाइकल हो। तर मैले मागेँ ट्रक किन्ने, ल मलाई चाहिँ ट्रक किन्ने इच्छा भयो, पिता मलाई चाहिँ ट्रक चाहियो, मलाई ट्रकै दिनुहोस् भनेर अब मागेछु। अब त्यो त ट्रक किन्नेको लागि त उत्तिखेर आउन्न, फेरि अलिकति टाइम लाग्ला, त्यसको लागि फेरि कसरी जुटाउनुहुन्छ भन्ने कुरा चाहिँ अलिकति हामीले हेर्दै गर्दाखेरि एउटा कथा भन्छु। एकपल्ट एकजना विश्वासी समुद्र यात्रामा जाँदै गर्दाखेरि के समुद्र यात्रामा जाँदै गर्दाखेरि त्यो समुद्रमा त्यसको जहाज चाहिँ पल्टिएछ अनि तोडफोड भइसक्यो। उसँग अहिले तपाईँले हेर्नुभयो होला ट्युब हुन्छ नि, ट्युबसँग ऊ बसिरहेको रहेछ क्या, पानीमा तैरिरहेको रहेछ। अनि उसले प्रार्थना गरेछ, परमेश्वर पिता मलाई चाहिँ म उद्धार गर्नको निम्ति मलाई उद्धार गर्नुहोस् भनेर यसरी माग्दाखेरि अनि उताबाट एउटा सानो जहाज आएछ। जहाज आउने बेलामा चाहिँ जहाज आएछ, जहाज आइसके पछाडि हामीलाई तँलाई उद्धार गर्नुपर्छ, ल आइज माथि जहाजमाथि भन्दाखेरि उसले ठुलो कुरा गरेछ। फेरि त्यहाँनिर कहाँ हुन्छ, मलाई त मेरो परमेश्वर पिताले बचाउनुहोस्, तिम्रो जाऊ भन्दैछ। अनि त्यसपछि फेरि अर्को पटक पनि फेरि त्यही बाटो भएर जाँदाखेरि अर्को जहाज त्यहाँ आएछ। फेरि आउँदाखेरि है त्यसले उद्धार गर्न खोज्दाखेरि त्यो जहाजको मानिसहरूले फेरि ठुला कुरा गरेछ, तिम्रो कोही चाहिन्न, मैले त प्रार्थना गरेको छु परमेश्वरलाई, अब चाहिन्न तिमीहरू भनेर ठुला कुरा गरेर तिनीहरू पनि रिसाएर गएछ होइन, गएछ। अनि गइसके पछाडि के भयो भने पछाडि गइसकेछ। अनि त्यसपछि 3-4 पटक त्यस्तै भइसके पछाडि ऊ मरेछ क्या। ऊ मरिसके पछाडि ऊ स्वर्गमा गएछ। अनि अब विश्वासी त स्वर्गमा जानै पर्यो फेरि होइन। अनि स्वर्गमा गइसके पछाडि गयो, जब स्वर्गमा गइसके पछाडि उसले सोधेछ प्रभुलाई, येशूलाई के तपाईँले मलाई पुकार गरेको थियो, तपाईँ उद्धार गर्दा भन्नुहुन्थ्यो, खै त मेरो उद्धार गरेको, म त मरेँ भनेर क्वेसन गर्दाखेरि अनि परमेश्वर पिताले भन्नुभयो अरे के, तँलाई मैले 3-4 पटक त्यो जहाजबाट जाने त्यो पठाएकै थिएँ उद्धार गर्दा, तैँले ठुलो कुरा गरिस्, तेरै कारणले मरिस् भने जस्तो भयो अरे क्या। त्यस कारणले हामीले चाहिँ अब सानो हाम्रो योग्यता कति छ त्यो नहेर्ने, ठुला ठुला कुराहरू गर्ने, त्यहाँबाट हाम्रो बानी कस्तो हुन्छ अरे माग्ने, त्यहाँ मागिसके पछाडि अलिकति ढिलो भयो भने ए मैले गरेको त के आउला यस्तो उत्तर, यस्तो हामीलाई आफूलाई दोष लाउने क्या, मलाई त कतै दोषले पो बिगाऱ्यो कि भन्ने, दोषले पो मलाई गरेको भन्ने क्या, एउटा मेरो प्रार्थना रोकिदियो कि भन्ने त्यस्तो किसिमको एउटा भावना पनि, एउटा सोच विचार पनि आउँछ कि त्यो टाइममा। त्यस कारणले अब हाम्रो योग्यता अनुसार परमेश्वर पिताले दिनुहुन्छ, त्यसको लागि चाहिँ समय छ। जस्तो उपदेशक 3:1 निकाल्नु त, उपदेशक 3, हरेक कुराका लागि एउटा समय छ अरे। उपदेशक 3:1 के भने यहाँ हरेक कुराको लागि एउटा समय छ र आकाशमुनि प्रत्येक गतिविधिको निम्ति एउटा समय छ, जन्मने एउटा समय छ, मर्ने एउटा समय छ। उपदेशक रोप्ने एउटा समय छ, उखल्ने एउटा समय छ, भत्काउने एउटा समय छ, निर्माण गर्ने एउटा समय छ, रुने एउटा समय छ, हाँस्ने एउटा समय छ भन्छ क्या। शोक गर्ने एउटा समय छ र नाच्ने एउटा समय छ, ढुङ्गाहरू छरपष्ट पार्ने एउटा समय छ र ती बटुल्ने एउटा समय छ, खोज्ने एउटा समय छ र छोडिदिने एउटा समय छ, राख्ने एउटा समय र फाल्ने एउटा समय छ भन्छ, च्यात्ने एउटा समय र टाल्ने एउटा समय, चुप बस्ने एउटा समय र बोल्ने एउटा समय, प्रेम गर्ने एउटा समय र घृणा गर्ने एउटा समय छ, वृद्धि गर्ने एउटा समय र मिलाप गर्ने एउटा समय छ। हरेक कुराको लागि परमेश्वरले के गर्नुभएको रहेछ, हरेक कुराको लागि चाहिँ हामीलाई समय दिनुभएको रहेछ। जबसम्म त्यो हाम्रो योग्यतामा हामी पुग्दैनौँ तबसम्म हाम्रो कुराहरू कतिपय कुराहरूमा प्रार्थनाको उत्तर आउँदैन। त्यसको लागि चाहिँ हामी त्यति बेला चाहिँ हामी धैर्य गर्नुपर्छ, हामी छिटै चाहिँ हरेस खाइहाल्नु हुँदैन। त्यति बेला चाहिँ एउटा जाँचको निम्ति एउटा भन्छ नि, हामी कहिलेकाहीँ चाहिँ हाम्रो जाँच पनि आउँछ क्या, धैर्य कतिको धैर्य गर्छ त्यो मानिसले भन्ने कुराहरूको अलिकति जाँच पनि आइरहेको हुन्छ।
त्यो समयमा चाहिँ नि हामीले धैर्य गर्न आवश्यक छ। अब प्रार्थनाको तपाईँहरूको कतिजनाको प्रार्थनाको उत्तर झट्ट नआउँदाखेरि तपाईँहरूले बुझ्नु होला कि हरेक कुराको समय छ। यो वचन याद गर्नु होला। उपदेशक 3:1-8 भन्छ, हरेक कुराको समय छ। यो समयमा चाहिँ अब प्रार्थनामा गर्नुपर्ने हुन्छ कि तपाईँहरूको अब प्रार्थनामा मागिरहनुहुन्छ, कतिको जनाको सम्बन्ध बिग्रिएको छ, अब श्रीमान अब कता हुन्छ नि त, अब हाम्रो धेरै कता व्यभिचारतिर लागेको हुन्छ, कुलतिर फसिरहेको हुन्छ होइन। त्यो समयमा चाहिँ नि भन्न सकिन्छ कि हरेक कुराको समय छ माग्ने, अनि मेरो पनि असल दिन आउनेछ, जसो उपदेशक 3:1-8 भनिएको छ भनेर त्यसरी हामीले माग्यो भने त्यो हामीले प्राप्त गर्न सक्छौँ। र यो वचनले चाहिँ हामीलाई धैर्य उत्पन्न गराउने चाहिँ हाम्रो सहायता गर्छ। र अर्को नम्बरमा चाहिँ एउटा यो समय भइहाल्यो। र जसरी हामीले अब यहाँनिर यूहन्ना 14 अब अर्को 3 नम्बरमा पनि हामीले हेऱ्यो भने अब 1 नम्बरमा के अरे धन्यवादको प्रार्थना है। 2 नम्बरमा जे कुरा भइसक्यो त्यसलाई चाहिँ फोर्स नगर्नु, गरिदिनुहोस् न भन्ने, भइसक्यो सबै कुरा पाइसक्यौँ भन्ने, सबै कुरा पाइसक्यौँ भन्ने। 3 नम्बरमा रहेको छ विश्वासको प्रार्थना। कस्तो हुन्छ भने हामीले प्रार्थना त हामीले गर्छौँ, प्रार्थना नगर्ने होइन, सबै विश्वासीहरूले प्रार्थना चाहिँ गर्छन्, प्रार्थना चाहिँ गर्ने तर भित्रभित्र शङ्का गर्ने के फेरि यो चाहिँ हुँदैन क्या हो, हुँदैन क्या हो भन्ने त्यस्तो किसिमले प्रार्थना गरे पनि त्यो हुँदैन नै फेरि। किन भन्दाखेरि मर्कुस 9:23 भन्छ कि विश्वास गर्नेहरूको निम्ति सबै कुरा सम्भव छ, हो कि नै? हो नि, के होइन र? विश्वास गर्नेहरूको निम्ति के रहेछ, सबै कुरा सम्भव छ। मर्कुस 9:23 जब हामीले प्रार्थना गर्न सुरु गर्छौँ नि, केही कुरा माग्छौँ नि, त्यो कुरा मागेको कुरालाई चाहिँ नि हामीले पुरा विश्वास गर्नु पर्यो कि त्यसलाई पुरै 100% विश्वास गर्नु पर्यो, यो कुरा हुन्छ नै हुन्छ भनेर। अलिकति त्यसलाई टाइम लाग्ला, मैले भने नि यहाँ उपयुक्त समय छ, सबै कुराको समय छ। अब समयमा अलिकति ढिलो चाँडो होला, तर पनि के गर्नु पर्यो, प्रार्थनामा जोडिराख्नु पर्यो, घोषणा गरिराख्नु पर्यो, त्यही भन्छ। र माग्ने कसलाई माग्ने भन्ने कुरामा अलिकति यो कन्फ्युजन पनि हुन्छ है। धेरैजनाले कसको नाममा कसलाई माग्ने भन्ने कुराहरू अझै थाहा छैन। धेरैजना नयाँ या धेरैजनालाई विश्वासीहरू यहाँ अब हुनुहुन्छ सबैजनाहरू, तर यहाँ भएको विश्वासीहरूलाई के छ कस्तो त्यो मलाई थाहा भएन। तर नयाँ विश्वासीमा पनि त्यो समस्या हुन्छ, पुरानो विश्वासीमा पनि हुन्छ कि कसलाई कसको नाममा माग्ने भन्ने कुरा अलिक कन्फ्युजन हुन्छ। त्यस कारणले प्रभु येशू मसीहले भन्नुहुन्छ कि यूहन्ना 16:23 निकाल्नु त।
16को 23।
हजुर,
अनि
सबैले निकालिदिनुपर्छ है, लेख्नु है। यो लेखेर चाहिँ यो अनुसार चाहिँ तपाईँले साँझ गएर हेर्नु होला, यो वचन के रहेछ कस्तो रहेछ खोज्नु होला। खोज्यो भने तपाईँलाई सजिलो हुन्छ। अहिले यो समयमा तपाईँहरूलाई यसको आवश्यकता पर्दैन भने कुनै न कुनै समयमा यसको आवश्यकता पर्छ। त्यति बेलामा चाहिँ आफूले लेखेको कुराहरू हेरेर प्रार्थना गर्न सकिन्छ।
तिमीले अन्त के जानेन,
यूहन्ना 16:23 पढ्नु त।
हेर्नु
परमेश्वरलाई
ल सबैले पढौँ त, निकाल्नु हो नि,
परमेश्वरलाई धन्यवाद परमेश्वरको नाममा।
सबैले पढौँ ल। 3 2 1 ल। अनि त्यस दिन तिमीहरूले मलाई फेरि केही पनि माग्ने छैनौ। म तिमीहरूलाई साँच्चै भन्दछु, तिमीहरूले मेरो नाउँमा जे माग्छौ त्यो मेरो पिताले तिमीहरूलाई दिनुहुनेछ। पढ्नु भएन? पढ्नु भयो नै? पढिसक्यो? के यहाँ के भन्यो त यहाँ वचनले के बुझ्नुभयो भन्नु त, के बुझ्नुभयो यो वचनबाट? के बुझ्नुभयो?
परमेश्वरको नाउँमा पितासँग माग्ने।
परमेश्वरको नाममा पितासँग माग्ने? परमेश्वर र पिता भनेको एउटै होइन र? यो वचन कसले भनेको हो? यो वचन कसले भनेको? हेर्नु त त्यहाँ कसले भन्यो यो वचन? रातो अक्षरले लेखेको वचन कसले बोलेको हो? रातो अक्षरले जति पनि यो बाइबलमा रातो अक्षर लेखेको छ नि, यो कसले बोलेको वचन हो? कसले बोलेको वचन थाहा छ कि छैन? यो त सब बाइबल, होल बाइबल परमेश्वरले बोलेको भए तापनि जति पनि यो रातो अक्षर लेखेको छ नि, मत्ती, मर्कुस, लुका, यूहन्ना, प्रेरितसम्म, यो चाहिँ प्रभु येशू ख्रीष्टले बोलेको है। यो वचन प्रभु येशूले है, यो रातो कलम लेखेको खुद स्वयं परमेश्वरको पुत्र येशू ख्रीष्टले यो लेख्नु भएको। र यो यूहन्ना 16 अध्यायकोमा आउँदै गर्दा चाहिँ प्रभु येशू,
परमेश्वरले पितासित माग भनेको।
सुन्नु अब परमेश्वर, अब यो यूहन्ना 16 अध्यायमा आउँदै गर्दाखेरि यो अन्तिम अवस्थामा येशू चाहिँ अब क्रुसमा त्यागेर निस्किसकेपछि अब चाहिँ स्वर्ग जाने समयमा चाहिँ उहाँले भन्नुहुन्छ कि 23मा, अनि म त्यस दिन तिमीहरूलाई फेरि केही पनि त्यस दिन तिमीहरूले मलाई फेरि केही पनि माग्ने छैनौ। त्यो त्यस दिन भनेको आजको दिन है, आजको दिन प्रभु येशू ख्रीष्ट यो संसारमा अहिले हुनुहुन्न, उहाँ चाहिँ स्वर्गीय स्थानमा गइसक्नु भएको छ। मागेको छैन। म तिमीहरूलाई साँच्चै भन्छु, तिमीहरूले मेरो नाउँमा जे माग्छौ त्यो मेरा पिताले तिमीहरूलाई दिनुहुनेछ। मेरो नाम भनेको कसले भनेको रहेछ यो? भर्खरै कसले भनेको यो वचन? येशू प्रभुले भनेको। पिता भनेको त परमेश्वर पिता। परमेश्वर पितालाई हामीले माग्ने बेला कोसँग माग्नु पर्ने रहेछ? हामीले येशू मसीहलाई माग्ने रहेछ त कि परमेश्वर पितालाई माग्ने?
प्रभु येशू ख्रीष्टसँग।
प्रभु येशू ख्रीष्टसँग परमेश्वर पितालाई माग्ने। ल यूहन्ना 14:14 निकाल त, एउटा 14।
14को
परमेश्वरलाई धन्यवाद। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म गरिदिनेछु।
परमेश्वरलाई धन्यवाद प्रभु येशूको नाममा। यूहन्ना 14:14 पनि फेरि हामीले वचनलाई भन्यो हामीलाई, तिमीहरूले मसँग मेरो नाममा जे जे मागे पनि म त्यो पुरा गरिदिनेछु भनेर यहाँ यसरी परमेश्वरले यूहन्ना 14:14 भन्नुभयो परमेश्वरको पुत्रले। त्यसकारण हामीले माग्ने कुरामा चाहिँ प्रभु क्लियर हुन यो कुरामा, परमेश्वर पितालाई प्रभु येशू ख्रीष्टको नाममा माग्ने है। हरेक कुरा जे जे माग्छौँ, मागेको कुरा फेरि यहाँ के हुन्छ, पुरा गरिदिन्छु भनेको पुरा भइसक्यो भनेर माग्ने। जे जे कुरा माग्छौँ हामीले पुरा गरिसक्नु भएको छ भनेर माग्ने है। अघि नै हामीले सोच्यौँ नि, हेऱ्यौँ नि, यहाँ पढ्यौँ, पुरा भइसकेको छ, परमेश्वर पिताले गरिसक्नु भएको छ भनेर माग्ने। कसको नाममा माग्ने त? कसको नाममा माग्ने?
पिता प्रभु येशू ख्रीष्टको नाम।
कसलाई माग्ने? पिता परमेश्वरलाई प्रभु येशू मसीहको नाममा माग्ने है। क्लियर भयो?
पिता परमेश्वरलाई
क्लियर हुनुभयो नि? जे कुरा माग्ने परमेश्वर पितालाई दिनुहोस् भन्ने होइन है। अब यहाँ वचनले भन्छ त, अनि पुत्रको नाममा पितालाई माग्ने अरे। कसलाई माग्ने अरे? किसको नाममा? कसको नाममा? कसको नाममा माग्ने? परमेश्वर पितालाई प्रभु येशू मसीहको नाममा माग्ने है। नाममा जे जे कुरा छ सबै कुरा परमेश्वर पितालाई प्रभु येशू मसीहको नाममा माग्ने है त। ल क्लियर हुनुभयो? र जे जति हामीले कुराहरू माग्छौँ नि त्यो कुराको लागि हामीले के गर्ने अरे? फेरि हामीले मागेको कुरालाई के गर्ने अरे?
भइसक्यो भनेर
दिइसक्नु भयो।
दिइसक्नु भयो भनेर माग्ने। अनि त्यो मागेको कुरालाई फेरि हामीले गर्नुपर्ने कुरा के रहेछ? अघि मर्कुस 9:23 के भन्यो? मर्कुस 9:23,
जति
मर्कुस 9:23, मर्कुस 9:23 कति भयो जुटेको?
धेरै भयो।
मर्कुस 9:23। यो वचन चाहिँ एकदम इम्पोर्टेन्ट सिम्पल वचन हो है। यो वचन चाहिँ एकदम जानिराख्नुपर्छ। मर्कुस 9:23 हेर्नु त के लेखेको छ त्यहाँ? यो अध्याय जान्नै पर्छ, भर्खरै भनेको थिएँ मैले। यो लेख्नु है, पछि घर गएर हेर्नु होला।
परमेश्वरलाई धन्यवाद।
मर्कुस
येशू मसीहको नाममा।
9:23।
9:23।
येशूले तिमीलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भनी के भनेको? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ।
विश्वास गर्नेलाई के रहेछ?
विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ भनेर
त्यस भए हामीले के गर्नु पर्यो त? जे जे मागेको कुरा छ त्यसलाई हामीले के गर्नु पर्यो?
जे मागेको कुरा छ त्यसलाई हामीले प्रभुले दिइसक्नुभयो भनेर विश्वास गर्नु,
विश्वास गर्नु पर्यो, हो कि नै? हामीले शङ्का गर्यो भने हुन्छ त?
पाइसक्यौँ भनेर विश्वास गर्नु।
हुन्छ कि नै? शङ्का गर्यो भने के हुन्छ? के हुन्छ शङ्का गर्यो भने? मागेको कुरा पाइन्न। शङ्का गर्नेको लागि
जो मन जसले जो मन गराउँछ उसको विश्वास प्रकट हुन्छ।
विश्वास प्रकट हुन्न, त्यही हो शङ्का भनेको। र अन्तिममा ल एक नम्बरमा के हो भयो? धन्यवादको प्रार्थना। दुई नम्बरमा गरिसक्नुभयो भन्ने कुराको प्रार्थना है। तिन नम्बरमा के हो? विश्वासको प्रार्थना। विश्वासको प्रार्थना। एक नम्बरमा धन्यवादको, दुई नम्बरमा भइसक्यो भन्ने प्रार्थना, तिन नम्बरमा विश्वासको प्रार्थना, प्रार्थना गरिसकेकोलाई विश्वासको प्रार्थना। चार नम्बरमा अब प्रार्थना गरिसके पछाडि हामीले गर्नुपर्ने कार्य के हो त? प्रार्थना त हामीले गर्छौँ, नगर्ने होइन। हामीले दिन बिहान पनि गर्छौँ, साँझ पनि गर्छौँ, दिउँसो पनि अब गरिन्छ। हरेक कुरामा हामीले प्रार्थना गर्छौँ, प्रार्थना गर्छौँ। तर यो प्रार्थना भइसके पछाडि है, प्रार्थना गरेर सकिसक्यो, अब हामीले प्रार्थना पनि गऱ्यौँ, सकिसक्यो, सबै कुराहरू काम सबै कुराहरू सकिसक्यो, हामी उठि पनि सक्यौँ होइन, प्रार्थना सबै कुरा सकिसक्यो। अब हामीले गर्नुपर्ने यो व्यवहारमा हामीले गर्नुपर्ने कुरा चाहिँ के हो त भनेको लागि अलिकति हामीले जानेछौँ। यो चाहिँ कुवाक्य मुखबाट नबोल्ने भन्ने कुरा। जब हामीले प्रार्थना गर्छौँ नि, हामीले चाहिँ कुवाक्य हामीबाट बोल्नुहुन्न है।
आज हामीले कस्तो हुन्छ भनेपछि हाम्रो बानी प्रार्थना गर्यो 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 गर्यो, त्यहाँबाट मुखबाट प्याट्ट कुबाके कौनाले निकालिदिन्छ, के भनिदिन्छ, कुवाके निस्किहाल्छ। अब मेरो सन्तानहरूलाई सबैलाई, मेरो छोराछोरीहरूलाई एकदमै राम्रो भन्छ नि, अब पढाइमा हरेक कुरामा आशिष उन्नति गराउनुहोस् भन्यो, त्यहाँबाट केही कुरा आयो ट्याक्क रिस उठ्छ अनि ठ्याक्क लाएर यो फेल हुन्छ कहाँ पास होला भन्यो, सिधै सिधै।
के जान्ला
त्यहाँबाट छोराछोरीहरू त्यस्तै हुन्छ,
हो क्या के म त्यस्तै भन्छु क्या,
गाली गर्छ नि त, गाली गर्छ मलाई त्यस्तो गर्ने।
हो कि नै? हो कि नै?
के भन्छ फेल भयो यो भनिदिन्छु नभन्छु।
जस्तो ल अब पहिलो पत्रुस 3:10 निकालौँ त सबैले। पहिलो पत्रुस 3:10 पछाडि छ, पत्रुस 3:10
हैन
पछाडि नयाँ करारमा
3:10 पढ्ने।
3:10। ल 3 2 1 भन्छु, ल पढौँ त।
10 हो नि।
3:10।
किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्दछ, त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठहरूलाई छली कुरा बोल्नबाट अलग राखोस्।
वचनले यहाँ जसरी बतायो, हामीले के गर्नुपर्ने रहेछ हाम्रो असल दिन देख्नको लागि? छली कुराबाट, सुन्नु अब, कुवाके कुराहरूबाट हामीले हाम्रो ओठलाई जोगाउनु पर्ने रहेछ, जोगाउनु पर्ने रहेछ। हामीले चाहिँ मोरेस नभन्न पर्यो है। सत्सङ्गमा आउने एकजनाले के, यसमा एउटा गवाई जोड्छु म थोरै। एकजना बुढी आमा हुनुहुन्थ्यो अरे, सधैँ सत्सङ्गमा आउने रे। उहाँले के भन्नुहुन्थ्यो अरे भन्दाखेरि, मेरो बाख्रा त आज खान नपाएर मऱ्यो होला भन्ने रे क्या, सधैँ के सधैँ भन्ने रे। फेरि आउने रे, मेरो बाख्रा त आज खान नपाएर मऱ्यो होला, म त छिटो जाने हो छिटो जाने हो भन्ने रे क्या सधैँ। अलिकति ढिलो भयो भने होइन होइन म त हिँडिहाल्ने हो, मेरो बाख्रा मरिसक्यो घर भन्ने रे। नभन्दै एकपटक चाहिँ तिन लगभग अब उहाँले भनिराख्नु कहिलेदेखि भन्न सुरु गर्नुभयो त्यो थाहा भएन, तर त्यही सधैँ भन्दा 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 एक दिन साँच्चीकै उहाँको बाख्रा चाहिँ घर जाँदा, जस्तो सत्सङ्गमा यो सङ्गति भ्याएर घर जाँदाखेरि चाहिँ उहाँको बाख्रा सबै मरेका थिए अरे क्या, सबै। त्यस कारणले हामीले हाम्रो मुखबाट चाहिँ कुवाक्यहरू, यो मेरो छोरो अब उन्नति आशिषको माग्ने प्रार्थना गर्ने बेलामा, यो प्रार्थना पछिको कुरा हो यो प्रार्थना चाहिँ गर्ने। अब साँझ बिहान मलाई मेरो सबै उन्नति सत्सङ्गमा आउने एकजनाले के, यसमा एउटा गवाई जोड्छु म थोरै। एकजना बुढी आमा हुनुहुन्थ्यो अरे, सधैँ सत्सङ्गमा आउने रे। उहाँले के भन्नुहुन्थ्यो अरे भन्दाखेरि, मेरो बाख्रा त आज खान नपाएर मऱ्यो होला भन्ने रे क्या, सधैँ के सधैँ भन्ने रे। फेरि आउने रे, मेरो बाख्रा त आज खान नपाएर मऱ्यो होला, म त छिटो जाने हो छिटो जाने हो भन्ने रे क्या सधैँ। अलिकति ढिलो भयो भने होइन होइन म त हिँडिहाल्ने हो, मेरो बाख्रा मरिसक्यो घर भन्ने रे। नभन्दै एकपटक चाहिँ तिन लगभग अब उहाँले भनिराख्नु कहिलेदेखि भन्न सुरु गर्नुभयो त्यो थाहा भएन, तर त्यही सधैँ भन्दा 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 एक दिन साँच्चीकै उहाँको बाख्रा चाहिँ घर जाँदा, जस्तो सत्सङ्गमा यो सङ्गति भ्याएर घर जाँदाखेरि चाहिँ उहाँको बाख्रा सबै मरेका थिए अरे क्या, सबै। त्यस कारणले हामीले हाम्रो मुखबाट चाहिँ कुवाक्यहरू, यो मेरो छोरो अब उन्नति आशिषको माग्ने प्रार्थना गर्ने बेलामा, यो प्रार्थना पछिको कुरा हो यो प्रार्थना चाहिँ गर्ने। अब साँझ बिहान मलाई मेरो सबै उन्नति प्रगति गराउनुहोस्, मेरो छोरा छोरीको पढाइमा हरेक कुरामा मेरो सम्पत्तिमा लालाबालामा आशिष दिनुहोस् भन्ने, तर फेरि लालाबाला मऱ्यो भन्ने यागो गर्ने होइन, हो कि नै?
ससनमा गएर ससनमा लागेदेखि
त्यहाँबाट छोराछोरीहरू यिनीहरूले कहाँ जानुहोस् यो फेल हुन्छ भन्ने केरामा
कहिले आएन मलाई चाहिँ घर बाहर मरेन, घर के हो यो हो ऊ हो मलाई कहिले आएन।
त्यस्तो किसिमको कुवाक्य बोल्यो भने हाम्रो के हुने रहेछ? हाम्रो दुर्गति हुने रहेछ।
के हो सर?
र हामीले अब सुवाक्य बोल्दाखेरि, अब भन्दाखेरि हामीले राम्रो वाक्यहरू बोल्दाखेरि चाहिँ के हुने रहेछ भन्दाखेरि हामीले अलिकति म यहाँ बाइबलबाटै अलिकति दिन्छु है, वचनबाटै उदाहरण दिन्छु। यो त अब गवाईको कुरा भयो, अब वचनमा लेखेको कुराहरू अलिकति हामीले हेरौँ। उत्पत्ति निकाल्न त 18:9 देखि म पढ्छु है, म पढ्छु, तपाईँहरू सुन्नुहोस्। यो घटना कथा हो, यसलाई म अलिकति स्किप गरेर अलिकति तलमाथि गराएर पढ्छु है, तपाईँहरूले घरमा गएर यो पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ के भएको छ भन्दाखेरि अब्राहमको चाहिँ छोराछोरी हुँदैन, ऊ बुढेसकाल हुँदासम्म पनि उसको बालबच्चा नभएको त्यस्तो किसिमको समस्या यहाँ छ। र त्यति बेलामा चाहिँ अब अब्राहमको धनी थियो, अब्राहम धनी भइसके पछाडि उसको बालबच्चा नभइसके पछाडि ऊ चाहिँ धेरै पीडित थियो, उसको स्वास्नी र ऊ धेरै पीडित भएको कारणले अब उनीहरू धेरै अब दुःखमा थिए, पीडितमा थिए। तब एक दिन चाहिँ नि परमप्रभुको नजर चाहिँ अब्राहममाथि पर्छ र अनि यहाँ 9 अध्यायबाट म पढ्छु। अनि तिनीहरूले तिनलाई सोधे, तिम्रो पत्नी, स्वर्गदूत आउँछन्, स्वर्गदूत आइसके पछाडि अब अब्राहमलाई यहाँ सोध्छन् स्वर्गदूतहरूले। अनि तिनीहरूले स्वर्गदूतहरूले सोधे, तिम्री पत्नी सारा कहाँ छिन्? तिनले भने, तिनी त पालमा छिन्। तब परमप्रभुले भन्नुभयो, आउँदो साल यही समयमा म निश्चय नै त कहाँ फर्किआउनेछु र हेर, तेरो पत्नी साराले एकजना छोरा जन्माएकी हुनेछ भनेर परमप्रभुले घोषणा गर्नुभयो। सारा चाहिँ त्यो कुरो पालको ढोकाबाट उहाँको पछिल्लोतिर सुनिरहेकी थिइन्। उहाँ अगाडि अब्राहमलाई भनेको रहेछ, अनि पछाडि पाल तानेर, त्यो समयमा पाल तानेर बसेको, पछाडि बसेको उसको श्रीमती त्यो कुरा सुनिरहेकी थिए भन्छ। अब्राहम र सारा वृद्ध थिए। के रहेछ? बुढाबुढी रहेछन् है। बुढाबुढी मतलब अब श्रीमान श्रीमती भनेको नि अलिक बुढो उमेर गएको। तिनीहरूको उमेर धेरै ढल्किसकेको थियो, धेरै ढल्किसकेको रहेछ। साराको रजस्वला पनि बन्द भइसकेको रहेछ। महिनावारी हुने त्यो छ नि, त्यो कुरा पनि बन्द भइसकेको रहेछ उसको, अब्राहमको श्रीमतीको, अनि बन्द भइसकेको रहेछ, पुरै बुढाबुढी भइसकेको। भनेपछि अब त्यो महिनावारी रोकिएको भनेपछि अब आफै बुझ्नुहोस् कति बुढाबुढी थिए। यसकारण सारा मनमनै यसो भन्दै हाँसिन्, म वृद्ध भइसकेकी छु र मेरो पिता पनि पति पनि वृद्ध भइसक्नु भएको छ र के मलाई यो सुख हुन्छ र भनेर उसले मनमनै प्रश्न गर्यो। मेरो महिनावारी पनि रोकिसकेको छ अनि मेरो पति पनि बुढो भइसक्यो, के यो सुख चाहिँ मलाई हुन्छ र मबाट सन्तान जन्मिन्छ र भन्ने कुराले उसले मनमा नै उसले प्रश्न गरिसक्यो। तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, परमेश्वरले भन्नुभयो, बुढी भएर पनि मैले छोराछोरी पाउने भनेर सारा किन हाँसी? मनमा नै उसले भनेर खिस्सा हाँसेछ क्या। अनि परमप्रभुको निम्ति कुनै कुरा कठिन छ र भनेर परमप्रभुको दूतले चाहिँ त्यहाँनिर सोध्यो। आउँदो साल तोकिएकै समयमा म त कहाँ फर्किआउने छु र साराको एकजना छोरा हुनेछ। उसले चाहिँ के घोषणा गर्नुभएको रहेछ? साराको एकजना छोरा हुनेछ। तर साराले यसो भन्दै इन्कार गरिन्, म हाँस्दै हाँसिन, किनभने ती डराइन्। तर उहाँले भन्नुभयो, त हाँसेकै छेस्। किन भन्दा परमप्रभुले आज झुट बोल्न चाहिँ सकिन्न होइन। हाम्रो मन हृदय जाँच्ने त के हुनुहुन्छ? परमप्रभु हुनुहुन्छ, परमप्रभु हुनुहुन्छ। हाम्रो हृदयभित्रको कुरा, जे जे कुराहरू हामीले सोचिरहेका छौँ, अहिले हामीले बोलिरहेको कुरा पनि परमप्रभुले जाँच्नु भएको छ। कस्तो तरिकाले कुन आत्माले हामी आएका छौँ, त्यो सबै कुराहरू आज परमप्रभुले हाम्रो हृदयभित्रको कुराहरू पनि सानोभन्दा सानो थोक पनि उहाँले थाहा पाउनु भएको छ होइन। र यहाँनिर यो पहिला यहाँ अब्राहमको नाम हेर्दाखेरि पहिलाको नाम अब्राहम थियो। अब्राहम है, अब्राहम सुन्नुभयो नि, पहिला नाम सुन्नु होइन है, पहिला यो अब्राहमको नाम अब्राहम थियो, अब्राहम थियो। अनि पछि चाहिँ यहाँ परमप्रभुले नाम चेन्ज गरिदिनु भयो, अब्राहमलाई अब्राहम बनाइदिनु भयो। अब्राहम भनेको चाहिँ जाति जातिको पिता भन्ने हुन्छ क्या, त्यो अर्थको एउटा यहाँ बनाइदिनु भयो, ऊ नाम चेन्ज गरिदिनु भयो। पहिला चाहिँ उसले चाहिँ के थियो भने नाम अब्राहम थियो। अब परमेश्वरको दूतले चाहिँ घोषणा गरिदिनु भयो, अब तेरो छोरो जन्मिनेछ भनेर घोषणा गरिसकेपछि उहाँले चाहिँ नामै चेन्ज गरिदिनु भयो कि परमप्रभुलाई थाहा थियो कि यति बेला हामीले बाइबल राम्रोसँग हेऱ्यो भनेपछि हामीले यो बुझ्छौँ क्या, परमप्रभुलाई थाहा थियो कि अब्राहमले शङ्का गर्छ कि भन्ने कुरा। अघि नै हामीले पढ्यौँ, हामीले बुझ्यौँ, शङ्का चाहिँ हामीले प्रार्थना गरेको कुरालाई हामीले शङ्का चाहिँ गर्नुहुन्न भन्ने कुरा पढ्यौँ। तर परमप्रभुले यति हामी वृद्ध भइसक्यौँ भनेर शङ्का गर्छ कि भनेर उसले चाहिँ नामै चेन्ज गरिदिनु भयो कि अब्राहम नाम राखिदिनु भयो, जाति जातिको पिता। उनीहरूकै अब्राहमकै सन्तानहरू आज हामी हौँ। हामी फाड्दा फाड्दा कता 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 गएर आज हामी विभिन्न थरका भए तापनि हामी उनीहरूद्वारा नै उनीहरूकैद्वारा चाहिँ हामी फैलिएका हौँ है। अनि त्यसपछि त्यो घोषणा गरिसके पछाडि अब अब्राहम नाम चेन्ज गरिसके पछाडि अबको ठिक 25 वर्षपछि, 25 वर्ष पछाडि अब्राहमले घोषणा गर्यो। अब्राहमको लाज थियो, एउटा डर थियो, अब छोरा नभएको, बच्चा नभएको होइन, धन सम्पत्ति त भसकै भए तापनि उसको एउटा छ नि त, भन्छ नि यहाँ वचनले, यहाँ भने त ऊ चाहिँ पीडित थिए, उनीहरू बुढाबुढी थिए, चिन्तित थियो, आफ्नै छोराछोरी आफ्नो सन्तान थिएन। अब्राहमले पुकारेको छ आफ्नो परमप्रभुलाई, मेरो चाहिँ नि यो राज्य सम्हाल्नको लागि मेरो पुत्र छैन भनेर म दुखी छु भनेर त्योभन्दा अगाडि हामी पढ्यो भने पाउँछौँ है। मैले त्यतातिर गएन, मैले सर्टकटमा भनेर त्यसरी गुनासो गरिसकेपछि परमप्रभुको दूतहरू आउनुहुन्छ। र 25 वर्षसम्म अब्राहमले सधैँ आफ्नो मुखबाट एउटा के कुरा निकाल्यो भनेपछि अब्राहम, अब्राहम भने कि कसैले तेरो नाम के हो भनेर सोध्यो भने अब्राहम भन्यो, म जाति जातिको पिता भन्यो। उसको भले बालबच्चा नभए तापनि उसले हरेक समय अब नयाँ मान्छे भेट्यो, नयाँ मान्छे भेटिने बित्तिकै अब्राहम भन्नु पर्यो। श्रीमतीले पनि अब हामीले पनि अब आफ्नो श्रीमतीलाई अब नामले बोलाउने अलि हुँदैन, त्यस्तो चलन छैन नेपालमा। तर अन्त श्रीमान श्रीमतीले नामले बोलाउने कुरा हुन्छ। र साराले पनि आफ्नो बुढीले पनि के गर्यो, अब्राहमलाई अब्राहम अब्राहम भन्यो कि हरेक बेला बोलाउने बेलामा अब्राहम भने जाति जातिको पिता भनेर बोलाउँदै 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 गएपछि सुवाक्यहरू बोल्दै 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 गइसकेपछि अन्तिममा 25 वर्षको अन्तरालमा चाहिँ नि एउटा अब यहाँनिर म पढ्न चाहे उत्पत्ति 21 द्वारा आफूले भन्नुभए अनुसार सारालाई परमप्रभुले एउटा कृपा देखाउनु भयो र आफ्नो प्रतिज्ञा बमोजिम गर्नुभयो। सारा गर्भवती भइन् र अब्राहमको वृद्धावस्थामा परमेश्वरले अब्राहमलाई भन्नुभएको समयमा तिनले एउटा छोरा जन्माइन्। साराले तिनीबाट जन्माएको छोराको नाउँ, आफ्नो छोराको नाउँ अब्राहमले इसाक राखे। अब्राहमको आफ्नै छोरा इसाक 8 दिनको हुँदा तिनले परमेश्वरको आज्ञा अनुसार खतना गरे। परमेश्वरले खतना दियो, आज्ञाको खतना दिए अनुसार उसले चाहिँ गर्यो भन्छ। मतलब अब यो कथाबाट हामीले के बुझ्न सक्छौँ भने जब हामीले कुवाक्य बोल्दाखेरि, सुवाक्य बोल्दाखेरि हाम्रो कुराहरू त्यो साँच्चीकै त्यो रूपमा वास्तविक रूपमा परिवर्तन हुन्छ भने हामीले कुवाक्य कुराहरू पनि जब हामीले बोल्छौँ नि त्यो कुरा पनि कुवाक्यमै परिणत हुन्छ कि। जस्तै अघि हामीले बाख्राको गवाई सुन्यौँ होइन, हो कि नै? जब जब अघि हामीले पढिहाल्यौँ पहिलो पत्रुस 3:10 कसैले असल दिन देख्न चाहन्छ भने उसले आफ्नो ओठलाई के कुराबाट छलिरहेको छ अरे? कुवाक्यबाट छली र आफ्ना ओठलाई छली कुराहरूबाट टाढा राखोस् भनिएको छ। हामीले चाहिँ हाम्रो ओठ र हाम्रो मुखलाई चाहिँ यो गलत कुराहरूदेखि हामीले जब टाढा राख्छौँ नि, जब हामीले सुवाक्य कुराहरू बोल्छौँ, अब हरेक कुराहरू अब छोराछोरीको उन्नतिमा होस्, आफ्नो उन्नतिमा होस्, हरेक कुरामा उन्नतिको कुराहरू बोल्दै गयो भने त्यो बिस्तारै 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 हाम्रो विश्वासको कामले चाहिँ त्यो हुँदै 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 गएर हामी लास्टमा अन्तिममा गएर त्यो हामीले गेन गर्छौँ क्या, त्यो एचिभ गर्छौँ। नेपालीले के भन्छ त्यसलाई? प्राप्त गर्छौँ, त्यो कुरा हामीले पाउँछौँ। त्यस कारणले हामीले आज यो विश्वासी जीवनमा प्रार्थना गर्छ, सबले गर्छ, नगर्ने होइन, सबैले गरिन्छ। तर प्रार्थना गरिसके पछाडिको जीवन चाहिँ हाम्रो कस्तो छ त, त्यो कुरा हामीले जबसम्म हामीले राम्रोसँग बुझ्दैनौँ नि, त्यो कुरा जबसम्म हामीले बुझ्दैनौँ, जबसम्म हामीले त्यो कुराहरू मनन गर्दैनौँ, तबसम्म हाम्रो जीवन हामी तलको तलै हुन्छ। जबसम्म हामीले यो कुराहरू बुझेर हामीले अगाडि बढ्छौँ, हामीले सुवाक्य कुराहरू बोल्दै जान्छौँ, तब हाम्रो बिस्तारै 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 जसरी भर्याङको खुड्किला चढे जसरी हामी एउटा स्टेपदेखि अर्को स्टेप, अर्को स्टेपदेखि अर्को स्टेप गर्दै हाम्रो उन्नति प्रगति हुँदै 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 जाने कुरा हो यसमा। त्यस कारणले यहाँ भएको जब जति पनि हुनुहुन्छ, मलाई लाग्छ यो मेरो बोलेको वचनले तपाईँहरूले बुझिसक्नुभयो होला। घरमा गएर एकचोटि फेरि पनि पढ्नु होला, राम्रोसँग फेरि पढ्नु होला र जति सक्दो कोसिस गर्नु होला कि अबदेखि चाहिँ नि गलत कुरा बोल्नदेखि एकदम होसियार हुनु होला। जति सक्दो सुवाक्य कुराहरू बोल्न कोसिस गर्नुभयो भने अवश्य पनि परमेश्वरले तपाईँहरूको जीवनमा नयाँ काम गर्नुहुनेछ। परमेश्वरलाई धन्यवाद। आजको दिन यो महिमाको दिन, जे जति कुराहरू मेरो हृदयबाट परमेश्वरले निकाल्नुभयो त त्यति नै सबैलाई यो वचन आफ्नो सबैको हृदयमा नसा नसामा राख्ने शक्ति तपाईँहरूले दिनुभएको होस् परमेश्वरले। प्रभु येशू मसीहको नाममा परमेश्वरलाई धन्यवाद। मसीह येशूको नाममा।